र साथीहरू, यहाँ पहिलो प्रश्न के छ? प्रधानमन्त्री भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? अप्सन के के छ? 35 जिल्लामा, 39 जिल्लामा, 36 जिल्लामा, 33 जिल्लामा। भने साथीहरू, यसको राइट एन्सर हुन्छ 39 जिल्लामा। यसको राइट एन्सर के हुन्छ? 39 जिल्लामा। प्रधानमन्त्री भीमसेन थापाको पालामा नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो। त्यसपछि 2 नम्बर प्रश्नमा के छ? प्रधानमन्त्री भीमसेन थापाको पालामा जिल्ला प्रमुखलाई के भनिन्थ्यो? यसमा कुनै पनि अप्सन राखिएको छैन, यसमा मात्र एन्सर छ। यसको राइट एन्सर हुन्छ अमाली। प्रधानमन्त्री भीमसेन थापाको पालामा जिल्ला प्रमुखलाई अमाली भनेर चिनिन्थ्यो। त्यसपछि 3 नम्बर प्रश्नमा के छ? प्रधानमन्त्री वीर शमशेरको पालामा नेपाललाई कति भागमा विभाजन गरिएको थियो? हामीले जान्यौँ प्रधानमन्त्री भीमसेन थापाको पालामा नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो। अब वीर शमशेरको पालामा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो भन्ने यहाँ अप्सन के के छ? 35 जिल्लामा, 36 जिल्लामा, 37 जिल्लामा, 34 जिल्लामा। भन्ने यसको राइट एन्सर हुन्छ साथीहरू, यसको राइट एन्सर के हुन्छ भने यसको राइट एन्सर हुन्छ 35 जिल्लामा। प्रधानमन्त्री भीमसेन थापाले 39 जिल्लामा विभाजन गरे नेपाललाई र प्रधानमन्त्री वीर शमशेरले 35 जिल्लामा विभाजन गरेका थिए नेपाललाई। त्यसपछि 4 नम्बर प्रश्नमा के छ? नेपाललाई 24 अञ्चल र 75 जिल्लामा कहिले विभाजन गरिएको थियो? अप्सन के के छ? विषम 2018 वैशाख 1 गते, विषम 2018 वैशाख 3 गते, विषम 2018 वैशाख 5 गते, विषम 2018 वैशाख 2 गते। भन्ने साथीहरू, यसको राइट एन्सर हुन्छ विषम 2018 वैशाख 1 गते। फर्स्ट अप्सन यसको राइट एन्सर हुन्छ विषम 2018 वैशाख 1 गते। यो मितिमा नेपाललाई 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिएको थियो नेपाललाई। त्यसपछि 5 नम्बर प्रश्नमा के छ? नेपाल सबैभन्दा बढी जिल्ला भएको अञ्चल कुन हो? नेपालमा सबैभन्दा बढी जिल्ला अथवा जिल्ला को आधारले नेपालको सबैभन्दा ठुलो अञ्चल कुन हो? अप्सन के के छ? कर्णाली, मेची, महाकाली, बागमती। भन्ने यसको राइट एन्सर हुन्छ साथीहरू बागमती। बागमतीमा सबभन्दा बढी जिल्लाहरू छन्। त्यसपछि सबैभन्दा बढी जिल्लाहरू छन्। त्यसपछि अर्को प्रश्न के छ? क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो अञ्चल कुन हो? यो त थियो जिल्लाको आधारमा सबभन्दा ठुलो बागमती। त्यसपछि क्षेत्रफलको आधारमा सबभन्दा ठुलो अञ्चल कुन हो भन्ने अप्सन के के छ? कर्णाली, बागमती, राप्ती, मेची। भन्ने यसको राइट एन्सर हुन्छ कर्णाली। यसको राइट एन्सर के हुन्छ? कर्णाली। त्यसपछि अर्को प्रश्न के छ? कर्णाली अञ्चलको क्षेत्रफल कति रहेको छ? यसमा कुनै पनि अप्सन राखिएको छैन साथीहरू, यसमा मात्र राइट एन्सर छ। भने यसको राइट एन्सर के हुन्छ? 21,351 वर्ग किलोमिटर। 21,351 वर्ग किलोमिटर। त्यसपछि 8 नम्बर प्रश्नमा के छ? नेपालको दोस्रो ठुलो अञ्चल कुन हो? नेपालको दोस्रो ठुलो अञ्चल कुन हो? अप्सन के के छ? कर्णाली, मेची, सेती, महाकाली। भन्ने यसको राइट एन्सर के हुन्छ? सेती। यसको राइट एन्सर के हुन्छ? सेती। त्यसपछि अर्को प्रश्न के छ? सेती अञ्चलको क्षेत्रफल कति रहेको छ? अप्सन के के छ? 12,550 वर्ग किलोमिटर, 12,450 वर्ग किलोमिटर, 12,350 वर्ग किलोमिटर, 12,360 वर्ग किलोमिटर। भने यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ 12,550 वर्ग किलोमिटर। सेती अञ्चलको क्षेत्रफल 12,550 वर्ग किलोमिटर रहेको छ। त्यसपछि अर्को 10 नम्बर प्रश्नमा के छ? 10 नम्बर प्रश्नमा क्षेत्रफलको आधारमा सबैभन्दा सानो अञ्चल कुन हो? अप्सन के के छ? कर्णाली, मेची, महाकाली, सेती। यसमा राइट एन्सर त आफैले थाहा लगाउन सकिन्छ, पत्ता लगाउन सकिन्छ। कर्णाली त सबैभन्दा ठुलो हो क्षेत्रफलमा, मेची र सेती सेकेन्ड दोस्रो ठुलो हो। भने यसको राइट एन्सर के हुन्छ? महाकाली। क्षेत्रफलको आधारमा सबैभन्दा सानो अञ्चल महाकाली हो। त्यसपछि 11 नम्बर प्रश्नमा के छ? महाकाली अञ्चलको क्षेत्रफल कति रहेको छ?
यसमा कुनै पनि अप्सन राखिएको छैन, यसमा मात्र एन्सर राखिएको छ भने यसको राइट एन्सर कति हुन्छ? 6969 वर्ग किलोमिटर। त्यसपछि 13 नम्बर प्रश्नमा के छ? क्षेत्रफलको आधारमा दोस्रो सानो जिल्ला कुन हो? भेरी, अप्सन के के छ? भेरी, सेती, नारायणी, राप्ती भन्ने यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ, यहाँ प्रिन्टिङ मिस्टेक छ साथीहरू, यहाँ अप्सनमा त्यो प्रश्न राखिएको छैन। यहाँ धौलागिरी यसको राइट एन्सर हुन्छ। के हुन्छ यसको राइट एन्सर? धौलागिरी, धौलागिरी यसको यहाँ अलिक प्रिन्टिङ मिस्टेक छ, यहाँ धौलागिरी यसको राइट एन्सर हुन्छ। धौलागिरी यसको राइट एन्सर हुन्छ। दोस्रो सबभन्दा सानो जिल्ला कुन हो क्षेत्रफलको आधारमा? धौलागिरी। त्यसपछि अब अर्को पिडिएफमा हामीलाई ओपन गर्नुपर्छ। अर्को पिडिएफ यहाँ आयो। 14 नम्बर प्रश्न, यसलाई ठुलो गरौँ अलि। 14 नम्बर प्रश्नमा के छ? वीरगञ्ज उपमहानगरपालिका घोषणा कहिले भएको हो? वीरगञ्ज उपमहानगरपालिका घोषणा कहिले भएको हो? यसमा अप्सन छैन, यसमा मात्र राइट एन्सर छ। विषम कति हुन्छ यसको एन्सर? विषम 2055 कार्तिक 26 गते। त्यसपछि 15 नम्बर प्रश्नमा के छ? एउटा गाविसमा बढी कतिवटा वार्डहरू हुन्छन् भने यसको राइट एन्सर हुन्छ 9वटा। नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो भने यसमा कुनै पनि अप्सन छैन, यसमा मात्र राइट एन्सर छ महेन्द्र राजमार्ग यसको राइट एन्सर हुन्छ। त्यसपछि अर्को प्रश्न के छ? 16 नम्बर प्रश्नमा महेन्द्र राजमार्गले नछुने राजमार्ग, महेन्द्र राजमार्गले नछुने, महेन्द्र राजमार्गले नछुने, महेन्द्र राजमार्गले नछुने, महेन्द्र राजमार्गले, यहाँ अलि क्वेसन मिस्टेक छ साथीहरू, यहाँ महेन्द्र राजमार्गले नछुने राजमार्ग, यो क्वेसनलाई अलि पेन्डिङमा राख्नुहोस्, यसलाई केही समयपछि हेरौँला। त्यसपछि 17 नम्बर प्रश्नमा के छ? नेपालको पहिलो पक्की राजमार्ग कुन हो? पहिलो पक्की पिच राजमार्ग कुन हो? त्रिभुवन राजमार्ग। यसमा पनि कुनै पनि अप्सन राखिएको छैन, त्रिभुवन राजमार्ग यसको राइट एन्सर हुन्छ। त्यसपछि गेटवे अफ नेपाल भनेर कुन राजमार्गलाई चिनिन्छ भने यसमा पनि कुनै पनि अप्सन राखिएको छैन, यसको राइट एन्सर हुन्छ त्रिभुवन राजमार्ग। त्यसपछि 18 नम्बर, 18, 19 नम्बर प्रश्नमा के छ? त्रिभुवन राजमार्गको लम्बाइ कति छ? त्रिभुवन राजमार्गको लम्बाइ कति छ? अप्सन के के छ? अप्सन छ 188 किलोमिटर, 188.69 किलोमिटर, 188.80 किलोमिटर, 188.77 किलोमिटर भने यसको राइट एन्सर हुन्छ साथीहरू, यसको राइट एन्सर हुन्छ 188.69 किलोमिटर। त्यसपछि अर्को लास्ट प्रश्नमा के छ? महेन्द्र राजमार्गले छोएको पहाडका दुई जिल्ला कुन हो भने यसको राइट एन्सर हुन्छ मकवानपुर र अर्घाखाँची। के हुन्छ साथीहरू? मकवानपुर र अर्घाखाँची। यसमा मात्र दुईटा अप्सन राखिएको छ, यसको राइट एन्सर हुन्छ मकवानपुर र अर्घाखाँची।